यो हलको नाम सिद्धिचरण कक्ष। सायद योभन्दा कुरूप र असजिलो हल दुनियाँमा कोही पनि हुँदैन, तर योसँग सिद्धिचरणको नाम जोडिएको छ। हलमा वक्ताले सबै श्रोतालाई देख्नुपर्छ, सबै श्रोताले वक्तालाई देख्नुपर्छ। बोलिरहेको बेलामा वक्ताले श्रोताहरूको मुख मुद्रा हेर्छ, त्यसको भावना हेर्छ, लम्ब्याउने कि छोट्याउने विचार गर्छ। तर यहाँ बिचमा त्यो थामहरू छ, थामभन्दा पछाडि मान्छेहरू छन्। सौभाग्यवश भनौँ प्रकृतिले मान्छेलाई आँखा मात्र होइन कान पनि दिएको छ। त्यसले जहाँ आँखाले भ्याउँदैन तपाईँहरूले कानले काम चलाउनु होला।
Well said. Lal.
बसन्त थापा र म एकअर्कालाई सोम भन्छौँ। यो सोम दार्जिलिङमा उत्पत्ति भयो होला, धरानतिरबाट खेल्दै काठमाडौँ आइपुग्यो। साथी, मित्र अथवा दोस्त भन्दा हाम्रो निम्ति सोम अन्तरङ्ग, निकट र प्रिय लाग्छ, जस्तो हरि शर्माले भन्न सक्नुहुन्छ। हरि शर्मा यो यज्ञको मूल पुरोहित हुनुहुन्छ, म गणेश हुँ। कुनै पनि यज्ञमा मूल पुरोहितले मूल भाग बोल्छ, मूल भाग प्राप्त गर्छ। गणेशले तर अल्प अल्प बोल्ने हो, भाग प्राप्त गर्ने पनि अल्प अल्प भाग मात्र हो। त्यसले हामी सोम, हाम्रो प्रस्थान त पुस्तकबाटै हुन्छ, तर पुस्तकबारे हामी सबै कुरा गर्दैनौँ। हामी दुईजनाको जीवनका कतिपय घटनाहरू हामी स्मरण गरौँला, हामी एकअर्कालाई गिज्याउँला, उडाउँला, हँसाउँला अथवा जे गरौँला। त्यो पुस्तकको सबभन्दा पछाडि ब्लग भनिन्छ नि, त्यो ब्लगको नेपाली के हो सोमलाई थाहा होला, मलाई थाहा छैन। म यो ब्लग तपाईँलाई पढेर सुनाउँछु। मेरो आफ्नो कामलाई, आफ्नो जिम्मेदारीलाई होलो गर्नको निम्ति, छोट्याउनको निम्ति म ब्लग पढेर सुनाउँछु। विषय जे उठान गरे पनि उनको लेखन सुविचारित हुनुका साथै बिरलाको सेन्स अफ ह्युमरले भरिएको हुन्छ। सुललित भाषा विन्यास, व्यङ्ग्य र भाषिक सौन्दर्यको छनक पाइने यस कृतिमा लेखकले जीवनका विविध आयामलाई कुशल मूर्तिकारले प्रस्तरमा कला कुँदे जसरी सावधानीपूर्वक कुँदेका छन्। छुटी गएका बाल्यकालीन सम्झनाको कुटुरो खोलिदिनु, गाउँको मौलिक महक मेटाइदिनु, भेटाइदिनु र युवावस्थाको उष्ण जोसलाई पुनः तरोताजा गराइदिनु यस कृतिका विशेषता हो। सामान्य लाग्ने जीवनभित्रका असामान्य अनुभवहरूको सँगालो मान्न सकिन्छ एउटा औसत जिन्दगीलाई। आत्मपरक भए पनि यो कृति एक प्रकारको सामाजिक दस्तावेज हो, जसले एउटा पुस्ताले भोगेको नेपाली समाजको रूपान्तरण, चुनौती र सङ्घर्षलाई उजागर गर्छ। यो कसले लेखेको भनिँदैन, यो लेखेको जोसुकैले भए पनि पुस्तकभित्रको मजमुन यसमा खिचिएको छ। अघि बरालजीले यसो बोलेको थियो, छनक बनक सुन्दाखेरि बरालजीले लेखेको हो कि भन्ने मैले मोटो अड्कल काटिदिएको छु। प्रसङ्गमा के आयो भने बसन्तजी आफूलाई लेखक मान्नुहुन्न। त्यसको प्रस्थानमा उहाँले एउटा सानो टिप्पणी लेख्नु भएको छ, म लेखक होइन। लेखक हुनको निम्ति आख्यान लेख्नुपर्छ, कथा लेख्नुपर्छ, उपन्यास लेख्नुपर्छ, निरन्तरको साधना हुनुपर्छ, तपस्या हुनुपर्छ, ठुलो ठुलो के के लेख्नुपर्छ, ठुलो हुनुपर्छ। मैले त्यस्तो केही नगरेको हुनाले म चाहिँ लेखक होइन भन्नुभएको छ। प्राकथनमा अथवा सुरुमा त्यसो भनेको ठिकै होला। 32-33वटा निबन्धको सङ्कलन तयार गरेपछि अहिलेको यो दुर्भिक्ष कालमा मुद्रण सङ्कटमा परेको बेलामा प्रकाशकले यो छाप्ने जिम्मेदार लिएर छापि नै सकेपछि र यो पुस्तकबारे सुन्न यति विघ्न विद्वान विदुषीहरूको उपस्थित भइसकेपछि पनि पुस्तकको अन्त्यमा के भनिएको छ भने किन म लेखक होइन? अब मलाई बडो विचित्र लाग्यो कि लेखक त प्रेम पत्र लेख्ने पनि लेखक हो, गजल लेख्ने पनि लेखक हो। नेपालमा 2-2.5 लाख त गजलकारहरू छन्, सबले आफूलाई लेखकै भनेका छन्। प्राडाहरू छन्, तिनले लेखकै भनेका छन्। धन्न तपाईँको मालअड्डाको लेखनदासले चाहिँ म लेखक हुँ भनेर छ। त्यसैले मेरो प्रारम्भिक प्रश्न के हो भने बसन्त किन लेखक होइन? बसन्त हिमालमा उहाँले धेरै धेरै लेख्नुभयो। बसन्तलाई लेख्न प्रेरित गर्ने अरू कोही साथीहरू होलान्। उहाँले ऋतुविचारको नामबाट धेरै टुक्राहरू लेख्नुभयो। त्यो सङ्कलन छापियो। त्यो सङ्कलनको भूमिका मैले लेखेको थिएँ। मैले त उहाँलाई लेखकमा त्यो बेला दर्ता गरिसकेँ।
उहिले।
मैले भूमिका भनेर भूमिकै त्यो लेखिने, के टिप्पणीहरू लेख्ने, भूमिकाको आफ्नो संरचना हुन्छ, कायदा हुन्छ, म त्यो जान्दिनँ। उहाँ त्यो बेला लेखक हुनुभएको। बाँकी विभिन्न ठाउँमा पत्रकारिता गर्नुभयो। श्यामप्रसाद शर्माले भन्नुभएको, उहाँले उल्लेख गर्नुभएको छ, पत्र पत्रिकामा केही लेख लेख्ने पनि लेखकै। यतिका विघ्न लेखिसकेपछि फेरि पनि म लेखक होइन भन्नु त्यो विनयशीलता हो कि त्यो बेकारको जिद्दी हो कि के हो?
आँखा तर्नु हो, मलाई प्रश्न गरेको हो। हाम्रो मित्र सोमले यो त्यो नोटबुक घुँडामा राखेर मतिर कर्के आँखाले हेर्दा मलाई एसएलसीको परीक्षामा कस्तो प्रश्न आउँछ भनेर हुन्छ नि, ढुकढुक आएका प्रश्नमध्येमा कतिलाई मैले राइट चिन्ह लाउँछु, कतिलाई सकिनँ, अब होइन असिन पसिन भएर त्यतिकै छोडेर जान्छु भन्ने बडो डर भइरहेछ। सबै प्रश्न नम्बर 1 आयो होइन त, म किन होइन, किन होइन भन्ने कुरा त मैले त्यहीँ लेखेको छु, त्यही पढ्नुपर्छ अघि। तर जिज्ञासा सबैको रह्यो, अजितको रह्यो, हरिबाबुको रह्यो। हाम्रो फेरि सम्बन्ध यस्तो छ, हरिबाबुलाई मैले हरिबाबु भन्ने, हरिबाबुले मलाई दादा भन्ने, फेरि यो उदेकको छ। एनिवे सबैले किन तिमी हौ हौ भनेको छ। अब चाहिँ मलाई पनि हुँ कि जस्तो लाग्नु थालेको छ क्या। यत्तिका जनाले भन्दा त भयो होला नि भन्ने जस्तो लागेको छ। तर त्यसको अभ्यन्तरमा के छ भने नि, लेखक भनेको यति ठुलो महान मात्रै होइन, महानतम, श्रेष्ठ मात्रै होइन, श्रेष्ठतम भने जस्तो त्यो ठुलो उपाधि हो जो प्राप्त गर्नलाई ठुलो तपस्या, ठुलो साधना, ठुलो परिश्रम गर्नुपर्छ। त्यस्तो परिश्रम त मैले कतै गरे जस्तो लाग्दैन। यद्यपि मैले बार बार भनेको छु, लेख्ने काम मलाई सबैभन्दा गाह्रो लाग्छ। मलाई जुनसुकै काम दिनुहोस्, बारी खन्ने काम दिनुहोस्, भान्सा सफा गर्ने काम दिनुहोस्, हरेक चिज पकाउने काम दिनुहोस्, खाने काम दिनुहोस्, खाने त खाइहाल्छु होइन, सजिलो लाग्छ। लेख्ने काम त्यति दुष्कर र दुस्तर लाग्छ मलाई। अनि जे जति मैले लेखेँ, अघि नै भने नि, अर्काको कर बलले लेखेँ। मलाई जम्मै लेखाउनेहरू यहीँ कता कतै हुनुहुन्छ होला, ती लेखाउनेहरू हुन्, उहाँहरू लेखाउने, म लेख्ने। अघि ब्रिटिस आर्मीको, ब्रिटिस क्याम्पको चर्चा भयो। गोर्खालीहरू सुरवीर, वीर गोर्खाली, संसारभरि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नाम कमाएका। तर एउटा याद गर्नुपर्छ, त्यो गोर्खालीलाई ऊ त्यो दुश्मन हो, त्यसलाई गोली हान भन्ने चाहिँ गोरा छ नि, फेरि गोराहरूले सिकाएको। जर्मन दुश्मन भयो, जापान दुश्मन भयो, मलेसियामा त्यहाँ द्वन्द्व चलिरहँदा त्यहाँको त्यसलाई ब्यान्डिट भने त्यहाँ मारे, अर्काले लगाएर के झन्डै झन्डै मलाई चाहिँ आफूलाई चाहिँ गोर्खा जस्तो लाग्छ कि अर्काले तारो देखाइदिने, म गोली चलाउने है। यहाँ तारो देखाउने साहेबहरू धेरै छन् मेरा, म अहिले देख्न सकिरहेको छैन। तसर्थ यसरी म अरूले लेखाएर लेखेँ मेरो हिसाबले। अनि अघि नै मैले भने, लेख्नु भनेको यस्तो कुरा हो जो नलेखिकन बस्नै सक्दैन। हरिवंश राय बच्चनको आत्मकथामा उनले लेख्छन् कि मैले कवि नहुने कति प्रयत्न गरेँ, कवि नहुने, तर कवि नबनिकन म रहनै सकिनँ भन्छन् के, बाध्य भएर भित्र यसो उम्लेर आउँछ कि कविता लेख्नै पर्छ। त्यसै गरी यो लेख्ने कुरा यस्तो हो नि, लेखन, त्यो लेखन भनेको व्यसन हो, अमल हो, उर्दूमा भन्नुपर्दा जुनुन हो, त्यो एउटा बौलट्ठीपन हो। मैले कतै पढेको थिएँ, सादत हसन मन्टो उर्दूका ठुला अफसाना निगार, गरिबी छ, एउटा कोठामा केटाकेटी च्याङच्याङ गरिरहेछन्, हल्ला गरिरहेछन्, उहाँकी पत्नीले के के खानासाना पकाइरहेछन्, उनी लेख्नमा तल्लीन छन्, लेखिरहेछन्। त्यो कसले दिन्छ त्यो जुनुन? त्यो जुनुन ममा भएन, छैन। र त्यो सबै प्रयत्नपछि निस्कन पर्ने कुरा के हो भने केही खदिलो। मैले त्यसलाई बार बार के भन्ने गरेको छु भने आख्यान, आख्यान भनेको चाहिँ उपन्यास निस्कनु पर्यो, कथाहरूको सङ्गालो निस्कनु पर्यो। यो आफ्नो बारेमा खुसुखुसु लेख्नु, म फल्ना ठाउँमा जन्मेँ, यसो भयो उसो भयो त सजिलो कुरा हो नि, भन्ने नै हो भने, भन्ने नै हो भने। र धेरै उपन्यासकारहरू पहिलो पटक उपन्यास लेख्दा उनीहरू आफ्नै निजी जीवनप्रति आधारित हुन्छन् उनीहरू कथा, त्यो पक्का हो। तर जे भए तापनि खँदिलो कुरा निस्कन्छ नि त। त्यस मानेमा म छैन, अनि म स्ट्यान्डर्ड लेखक होइन, त्यो गल्प लेखक होइन, गल्प आख्यान त्यो लेखक म होइन भन्ने मेरो भनाइ। अर्को छ है सोम, अर्को कारण पनि छ, अर्को कारण पनि छ। लेखक भन्ने आफै एउटा ठुलो जिम्मेवारी हो। तपाईँले लेखक भनेर आफूलाई दरिसकेपछि त्यो लेखकको जिम्मेवारी त पुरा गर्नु पर्यो, दायित्व त पुरा गर्नु पर्यो। एउटा लुठो लेख्नु भएको छ, यसो कता मिल्काइदिनु भएको छ, अनि लेखक भनेर पुक्क परेर हिँडेर खै प्रज्ञा प्रतिष्ठानमा मेरो नाम निस्किने हो कि भनेर यताउति गरिराखेका छन् कि, त्यो लेखक होइन। त्यसले चाहिँ केही न केही नित्य नित नवीन, नित्य नयाँ नयाँ कुरो, त्यो आख्यानकार हो, कथावाचक, उसले नयाँ नयाँ कथाहरूलाई नभनी सुखै छैन, पेट पोल्छ उसलाई। त्यो लेखक, त्यो जिम्मेवारी म वहन गर्न सक्दिनँ, त्यो सामाजिक दायित्व म पुरा गर्न सक्दिनँ भनेर म पन्सेको पनि हो है। सो कस्तो लागे पनि मेरो भनाइ चाहिँ यो हो।
होइन, बसन्तजी ज्याद्रो हुनुहुन्छ। बसन्तजीको यो शालीनता र लेखकको गरिमाप्रतिको उहाँको जुन एउटा मूल्याङ्कन छ त्यो आफै विशिष्ट छ। तर खतरा के छ भने अगणित मानिसहरू लेखकमा दर्ता भइसकेका छन्। उहाँले यस्तो मानक प्रस्तुत गर्नुभएको छ, त्यो सबै मानकबाट पास हुन ती धेरै लेखकलाई अप्ठ्यारो हुन्छ, त्यसले तिनीहरूबाट जोगिनु होला।
तर सोम तपाईँ पास भइसकेको छ अरे क्या, उत्तीर्ण भइसकेको छ।
अब पहिले हाम्रो पालामा प्रश्नहरू ऐच्छिक हुन्थे, 12-15वटा प्रश्नहरू दिइन्थ्यो, त्यो मध्येमा 10-12वटा को उत्तर दिएर केही छोड्न पाइन्थ्यो कि। मेरा प्रश्नहरू पनि ऐच्छिक छन्, यी सबै प्रश्नहरू तपाईँलाई सोधिने छैन।
ए धन्यवाद।
यो पुस्तकको शीर्षक छ औसत एउटा जिन्दगी। यहीँभित्र एउटा शीर्षक छ छालाको मेरो जुत्ता। औसत एउटा जिन्दगी, छालाको मेरो जुत्ता। यसलाई सोझो भाषामा भन्ने हो भने एउटा औसत जिन्दगी हुन्छ। छालाको मेरो जुत्ताको सट्टामा मेरो छालाको जुत्ता हुन्छ। शङ्कर लामिछानेले शिरीषको फुलको भूमिकामा लेखे, पारिजात आई पनि मेरो जीवनमा अनौठोसँग। दैनिक चल्तीको भाषामा त्यसलाई भन्ने हो भने पारिजात मेरो जीवनमा अनौठोसँग आई भनिन्छ। के साहित्य लेख्दाखेरि वाक्य विन्यासमा शब्दहरूको स्थान परिवर्तन गर्ने, यताउता बटार्ने, लटरपटर गर्ने त्यस्तो अभ्यास हुन्छ? त्यसले प्रभावमा, प्रभावकारितामा, त्यसको त्यो तपाईँको भाषाले दिने ध्वनिमा, त्यसको लयात्मकतामा, प्रभावकारितामा के फरक पार्छ?
एकछिन है सोम, म ज्याकेट खोल्नु पर्यो। सोमले गम्भीर प्रश्न गरे। अलिक हल्का भएर लड्न सजिलो होला भनेर के।
होइन, आखिर लेखन भनेको शब्दहरूको संयोजन हो। केटाकेटीमा हामीले पढेका थियौँ, दाइहरू पनि पढ्नुभयो है, राजेश दाइहरू पनि पढ्नुभयो नि, नेपाली साहित्य भन्ने थियो नि, पारसमणि प्रधानले सम्पादन गरेको, त्यहाँ छ नि लेखेको, कवि कविता होस्, कविता कवि होस्, कविता तब पो हुन्छ। त्यो पढेको होइन त?
पढेको।
भाव भए पो हुन्छ, शब्द थुपारी के हुन्छ भन्ने थियो कि, त्यो बिर्सिया छैन त्यो केटाकेटीमा पढे। कविता कवि होस्, कवि कविता होस्, कविता तब पो हुन्छ, भाव भए पो हुन्छ, ए शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। त्यो शब्दहरूको संयोजन। राइटिङ भनेको इसेन्सियली ल्याङ्ग्वेज हो, भाषा हो। त्यो भाषालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, के भन्नुहुन्छ भन्ने होइन,
कसरी भन्नुहुन्छ,
कसरी भन्नुहुन्छ। सङ्गीताले अघि भने जस्तै नि, साँच्चै नै गाली हो कि ताली हो होइन, त्यो भन्नमा छ, शैलीमा हो, त्यो प्रयत्न रहन्छ। त्यस्तै प्रयत्न म पनि एउटा अभ्यासकर्ता भएको हुनाले मेरो प्रयत्न रहन्छ। अफकोर्स तपाईँले यदि सोध्नुभयो को कसबाट सिक्यौ, मैले दुनियाँबाट सिकेँ। हिन्दीका तमाम त्यो हुर्किएकै म हिन्दी साहित्यको पठन पाठनबाट, पत्र पत्रिका, किताब, जासुसी उपन्यास, हिन्दी फिल्म 50s र 60sको हलिउड फिल्म, यो सबै हेरेर हुर्किएको। म सिनेमा र पुस्तक पत्र पत्रिकाबाट निर्मित मान्छे हुँ म। त्यसैले भाषाको त त्यहाँ ठुलो खेल छ। त्यही हुनाले जसले भाषाप्रति न्याय गरेको हुन्छ नि, उनीहरू मलाई यस्तो राम्रो लाग्छ, भित्र कतै छाप छोड्छ, तिनीहरूप्रति सम्मान पनि जाग्छ। इन्द्रबहादुर राई मान्नुहुन्छ, शङ्कर लामिछाने, उनको शब्द शिल्पहरू हेर्नुहोस् न। अर्का थोरै कुरा गरेको देख्छु है म उहाँबारे, धनुष चन्द्र गौतम, एकदम कम कुरा गरे जस्तो लाग्छ। He deserves more. उहाँको ल्याङ्ग्वेज यस्तो छ, यस्तो लाग्छ म कहीँ उहाँको कपी त गरिरहेको छैन भने जस्तो पनि लाग्छ। त्यो किनभने उहाँ वीरगञ्ज सरहदको एउटा सानो टाउनमा हुर्किनु भयो धनुषचन्द्र गौतम। म सरहदको नजिकको धरानमा हुर्केँ। त्यो हिन्दी उसँग, भाषासँग, साहित्यसँगको उठबसले त्यो वाक्य संरचनामा पनि त्यस्तो प्रभाव पर्दो रहेछ कि। अनि म आफ्नो त्यहाँ प्रतिछाया भन्नु अथवा उहाँको लेखनको प्रतिछाया मेरोमा भएको पाउँछु धनुषचन्द्र गौतमको। तसर्थ त्यो अलिकति नखेली त के मजा आएर। औसत एउटा जिन्दगी छालाको मेरो जुत्ता, मेरो छालाको होइन, त्यो जुत्ता चाहिँ छालाको, गाईको छालाको हो कि तिम्रो छालाको भन्ने पनि आउँछ नि प्रश्न। यसो गहिरिएर हेर्ने हो भने है, त्यो आफ्नो ठाउँमा छँदैछ। त अलिकति खेल्न त पर्छ, जस्तो तपाईँ खेल्नु।
होइन, सोम चाहिँ शब्दको नाङ्गो खेलाडी हो कि होइन। उहाँ चाहिँ उहाँलाई मलाई त भाषाविद भन्न मन लाग्छ, तर उहाँको नामको अगाडि प्राडा नजोडिएको हुनाले भाषाविद भन्न मलाई बडा कठिन छ। भाषाविद हुनको निम्ति नामको अगाडि प्राडा जोडिनुपर्छ र अधिकांशले प्राडा आफ्नो हातले आफ्नो नामको अगाडि आफै लेख्छ। मलाई भन्दा पनि राजेन्द्र सरलाई बढी थाहा छ। यो किताब पढ्दा, किताबको एक खण्डमा पढ्दा के लाग्छ भने Dharan in the making with Basanta Thapa in the making. Dharan हुर्किरहेको र बसन्त थापा हुर्किरहेको सँगै जस्तो लाग्छ। बसन्त थापाको शैशवकाल त्यहीँ बित्यो, युवावस्था पनि लगभग त्यहीँ बित्यो, प्रारम्भिक शिक्षादेखि उच्च शिक्षाका केही खुड्किलासम्म त्यहीँ बिते। उहाँको प्रेम त्यहीँ भयो होला, फिल्म त्यहीँ हेर्नुभयो, भोपा त्यहीँबाट जानुभयो। र के उहाँले के भन्नुभएको छ भने धरान चाहिँ धरानको मेरो जीवन जति बित्यो त्यो मेरो जीवनको फर्मेटिभ पिरियड हो। फर्मेटिभ भनेको निर्माणात्मक अवधि भनिएको होला। धरानको जीवनले, त्यहाँको शिक्षाले, संस्कृतिले, सभ्यताले, सम्बन्धले तपाईँको मानस मनोविज्ञानमा, तपाईँको दृष्टि अन्तर्दृष्टिमा, तपाईँको यहाँदेखि कहाँसम्म पुग्ने हो त्यो बाटोमा के के तत्त्वले कसरी प्रभाव पारेर यसको बसन्त बन्यो होला।
तपाईँ के सम्झनुहुन्छ?
म धेरै कुरा सम्झन्छु र म घरिघरि धरान सम्झन्छु, घरिघरि। धरान नभएको भए बसन्त थापा हुने थिएन। बसन्त थापा नभए पनि धरान त हुन्थ्यो होला, तर बसन्त थापा हुन्थेन। योगेश ढकाल भाइ कहीँ आउनु भएको छ? योगेश ढकाल कहीँ आउनु भएको छ? माफ गर्नु होला, कारण छ, एउटा सम्पादक भाइ हुन्, उहाँले मलाई धरानको बारेमा एउटा एकदम लम्बे तान लेखिदिनुहोस् न भनेको थियो कि, र अहिले म छोटकरीमा बताउन चाहन्थेँ किन धरान ले म धरानबाट म निर्मित भएँ। त्यसको एक दुईवटा कुराहरू छ। यहाँ धेरै साथीहरू धरानकै आउनुभएको छ, मभन्दा अग्रज, समकालीन, मभन्दा पछिका। उहाँहरूले पनि यस कुरामा सायद सम्झनु, यो कुरालाई सम्झनुहुन्छ, सहमत पनि हुनुहुन्छ होला। तिन चारवटा कुरा थिए छोटकरीमा पढ्दै गर्दाको। धरान कस्तो जमजमाएको ठाउँ थियो, राजनैतिक रूपले एकदमै सचेत, पोलिटिकल्ली अवेर, अवेर मात्रै होइन कि भोलाटाइल, स्वास्थ सलाइवाले आगै बलिहाल्ला जस्तो त्यस्तो राजनीतिक चेतनाले भरिएको। मैले कता लेखेको छु नि, त्यसै बेला 1961मा कङ्गोमा मारिएका प्याट्रिस लुमुम्बाको बारे कविता लेख्ने कवि त्यहाँ थिए भने नेपालको कुनै भागमा कल्पना गर्न सक्नुहुन्छ? मानबहादुर शाक्य प्याट्रिस लुमुम्बालाई चिठी, उनी मारिए सिआइएहरूको खेलमा परेर हत्या गरियो, तर एउटा कविले उठेर कविता लेख्यो, खुब पपुलर भयो। नाटक खेलिन्थे, दुई दुईवटा संस्था थिए त्यहाँ, सांस्कृतिक संस्थान, लोकनृत्य सङ्घ, चन्द्रशेखर श्रेष्ठ भन्ने जस्ता हाम्रा तर पुरोधा भन्छु, त्यहाँको सांस्कृतिक जगतका पुरोधा थिए। साहित्यिक गोष्ठीहरू कति कति, लाइब्रेरी थिए। यो हाम्रो देशभरिको कति जिल्लामा होला 2004 सालमा खुलेको लाइब्रेरी, हाम्रो सार्वजनिक संस्थान, सार्वजनिक विद्या भवन 2004 सालमा खुलेको, पिण्डेश्वर संस्कृत महाविद्यालय, धरान public high school, girls high school नै 2008 साल कि कतिमा खुलिसकेको। पछि ब्रिटिस लाइब्रेरी खुल्यो, होइन राजेश्वर दाई? म बार बार राजेश्वर दाईलाई किन भन्छ, राजेश्वर आचार्य हुनुहुन्छ यहाँ, मैले मान्ने व्यक्ति, हामीभन्दा सिनियर अग्रज, चीनका लागि नेपालका राजदूत रहिसक्नु भएको दाई हुनुहुन्छ। उहाँलाई मैले सार्वजनिक विद्यालयमा कहिले कहिले भेट्थेँ, अङ्ग्रेजीका नयाँ नयाँ शब्द देखेर दाई यो के हो भनेर सोधेको म अहिलेसम्म सम्झन्छु। दाइले बिर्सिनु भयो होला, म ठ्याक्क दाइ देख्ने बित्तिकै उहाँ त सिनियर हामीभन्दा, अनि पत्रिका लिएर गएर यो दाइ के हो भनेर सोध्थेँ मैले। त्यही ठाउँमा पछि ब्रिटिस लाइब्रेरी खोल्यो, त्यही ठाउँमा पछि गएर नेपाल सोभियत फ्रेन्डसिप लाइब्रेरी खोल्यो। हेर्नुहोस्, त्यो त्यहाँ फेरि त्यो ब्रिटिस क्याम्प के आयो, सम्पूर्ण एउटा नौलो संसार, नौलो कल्चर, संस्कृति आयो त्यहाँ। त्यहीँ आए दार्जिलिङका मान्छे, त्यहीँ आए बर्माका मान्छे, देहरादुनका, मणिपुरका, कहाँ कहाँ चाहिँ नेपाली आइपुगेका थिएनन्। एउटा बडो गजबको खिचडी संस्कृति, साँच्चीकै भन्न त मेल्टिङ पट भन्छ नि, त्यो मेल्टिङ पट धरान, अमेरिका पनि होइन, त्यो खालि सालाड बोल मात्रै हो, कालो कालो नै छ, सेतो सेतो नै छ, हिस्पानिक हिस्पानिक नै छ। धरान मेल्टिङ पट हो। त्यो अचम्मको त्यो उसमा हुर्किन पाइयो। शिक्षित, पढालेखा, राजनीतिक रूपले सचेत, सांस्कृतिक रूपले अग्रसर। त्यहाँको नाटक आएर चाहिँ नि 2025 सालमा त्यो के पृथ्वीनारायण शाहको बारे चाहिँ चन्द्रशेखर सरहरू लिएर आउनु भएको छ, नाटक लिएर आएको। त्यस्तो वातावरणमा बसेर अनि म जस्तो नभइकन अर्को को हुन्थ्यो भन्ने त्यो हुनु अनिवार्य थियो। त्यही आदर्श, त्यही आइडियलिजम, त्यही विचार बोकेर आइयो। असलमा काठमाडौँ आउँदाखेरि त हामी त मफसल भन्छ नि, एउटा सानो टाउन त हो नि, काठमाडौँ त राजधानी। तर साँच्चै नै भन्नुपर्दा म त्यहाँबाट आउँदा म चाहिँ बढी आधुनिक, म पो मोडर्न। मलाई बिटल्स थाहा छ, मलाई एरिक क्ल्याप्टन थाहा छ है। You see, मलाई चाहिँ नि के अरे हलिउडका फिल्महरू थाहा छ, मलाई जेम्स बन्डको फिल्म मैले हेरेको छु। यहाँको मान्छेले के हेरेको छ? जुन ठाउँमा बसेको थियो ओम बहाल, झोचे, चेकमुगल, के थाहा छ बिचरा जेम्स बोन्ड को हो, Sean Connery, nobody knows. त्यो कुरो, त्यही कुरो दिवंगत हुनुभयो पिटर कार्थक दाइले आफ्नो किताबमा लेख्नु भएको छ कि त्यो एउटा मड लार्क भन्ने किताब छ गजबको, त्यस बेलाको काठमाडौँको सोसाइटीलाई चित्रण गरेर मैले झलझली मैले आफ्नै कुरा त्यहाँ पाएँ कि उहाँले त्यही कुरा भन्नुहुन्छ, यहाँको त राजधानी भन्नु मात्रै कोदे रहेछन् भने जस्तो कि पाखे रहेछन्, केही जानेकै छैन। हामी सबै कुरा थाहा छ, हामीलाई गजल थाहा छ, हामीले उर्दूका सारा साहित्यकार थाहा छ, कृष्णचन्द्र थाहा छ। कसैले के नाम दिन्छ कृष्णचन्द्रको अहिले? हामीले ख्वाजा अहमद अब्बास थाहा छ, हामीले ब्लिचको आरके करन्जिया थाहा छ, कसलाई के थाहा छ नि? फिल्मको त कुरै छोडिदिउँ, एक एकवटा गाना, एक एकवटा डायलग होइन। यो माहौल थियो त्यो धरानको, र म त्यो एक्लो हो जस्तो लाग्दैन। आज म केही दुई चारवटा अक्षर लेखी टोपल्ने भएँ, तर मलाई लाग्छ अरू पनि साथीहरू छन् जसमा यी सबै प्रतिभाहरू विद्यमान छन्। मलाई लाग्छ त्यो धरानले त्यस्तै पैदा गर्नु पर्थ्यो। मेरो लागि धरान थियो।
Thank you sir. सोमको जीवनका दुईटा खण्ड छन्, भूगोलमा चिन्तनमा समेत पनि। निबन्धहरूको पहिलो खण्ड धरान धनकुटा धरान विराटनगर, विराटनगर धरान धनकुटा घुमिरहन्छ। राजेन दाहाल पछाडि हुनुहुन्छ। यो म लेखक होइन भनेर जिद्दी गरिरहने मान्छेलाई लेखक बन्नको निम्ति प्रारम्भिक तपाईँको अब यो जिद्दी गरेको राजेन दाहालले हो। उहाँ हिमालको सम्पादक केही हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँ अब ऋतु विचार त लेख्नुभयो, दसैँ अङ्कमा केही साहित्य लेखौँ न। प्रारम्भ त्यहाँबाट भयो, त्यो फरमाइसी त्यहीँबाट प्रारम्भ भयो। उहाँका निबन्धहरूमा विषयहरू दोहोरिरहन्छन्, धनकुटा डाँडागाउँ, धनकुटा धरान, धनकुटा हिले आदि इत्यादि विषयहरूको। जस्तो अब स्थानीय मान्छेले उहाँको रचना पढ्दाखेरि उहाँलाई अत्यन्त निकट, प्रिय र बोधगम्य ठान्छ होला। स्थानीय परिवेश प्रकृतिका यति मसिना कुराहरूको यति सूक्ष्म वृत्तान्त छ कि त्यो भूगोल र परिवेशभन्दा बाहिरको मान्छेलाई ती वृत्तान्तहरू बुझ्न कठिन हुन्छ। त्यसलाई कति चाख होला मलाई थाहा छैन। म त्यही भेग र भूगोलमा हुर्केको हुनाले केही चिज म बुझ्छु, केही चिज म अनुमान गर्न सक्छु। भूदृश्य, बस्ती, तल्लो घर, माथिल्लो घर, प्रकृति पर्यावरण, कीट पतङ्ग, पशु पंक्षी, माइलो जेठो, तल्लो घर, यताउता सारा त्यो वृत्तान्तहरू छन् कि त्यसले त्यो चिन्तनलाई र लेखनलाई अत्यन्तै स्थानीकृत बनाउँछ। त्यहीँ वरिपरिका पात्रहरूले पढ्दाखेरि तिनीहरू अत्यन्त पुलकित होलान्, आनन्दित होलान्। हाम्रो मूलको पानी खाएको केटाले त गरेछ हो भन्छन् के, तर अलिक परको मान्छेलाई त्यो बुझ्न गाह्रो हुन्छ। कति रुचिकर होला। त्यसले त्यो अतिशय स्थानीकृत भएपछि त्यसले त्यो पाठकलाई, तपाईँको पाठकको बोधगम्यतालाई, त्यसको रुचिलाई सीमाबद्ध तुल्याउँछ कि त्यो अत्यन्त जो स्थानीकृत छ नि, विचित्र त्यो विशिष्ट वर्णन, त्यसबारे कहिलेकाहीँ तपाईँलाई त्यस्तो अनुभव भयो कि जस्तो भन्नुहोस् कि धनकुटा, अलिकति म व्याख्या गरेँ, मैले व्याख्या गरेँ।
हजुर, अलिकति
धनकुटा भन्ने बित्तिकै केही कुरा छन् जो बाहिरको मान्छेले धनकुटा बुझ्छ। राणाकालीन गौडा, मुगाले थापाहरूको बस्ती, छिन्ताङ हत्याकाण्ड, त्यसपछि त्यहाँको त्यो के बासे कृषि, त्यसपछि हिलेको तोङबा, बिहिबारे हाट होइन।
बिहिबारे हाट,
धनकुटाभन्दा बाहिरको मान्छेले धनकुटाको बारेमा बुझ्ने कुरा यति नै हो। बाँकी त्यहाँका सूक्ष्म कुराहरू, भूगोलका, प्रकृतिका, जीवनका सम्बन्धका सूक्ष्म कुराहरू मान्छेले बुझ्दैन। त्यो सूक्ष्म कुराहरूको यति सूक्ष्मतम र विराट वर्णन छ कि कत्रो जागर लागेको होला, पाठक कहाँदेखि कहाँसम्म सोचेको होला, मेरो पुस्तक कहाँदेखि कहाँसम्म पुग्छ, त्यहाँसम्म पुग्दाखेरि कति मान्छेले बुझ्ला कति मान्छेले नबुझ्ला भन्ने त्यो लेखन अवधिमा केही हेक्का चेल बोल भएन सो।
त्यो चाहिँ कस्तो हो भने अब सूर्यको अगाडि के दियो देखाइराख्ने, तपाईँको अगाडि के कुरा गर्ने। तर भूपी शेरचनले लेखेका छन् नि, भूपी शेरचन केही कोर्छन्, फेरि मेट्छन्, फेरि लेख्छन् भने जस्तै त्यो लेख्ने क्रममा आइरहन्छ। यो अलिक मिलेन कि, यो अलिकति प्रष्ट भएन कि, पाठकले यसलाई समाउन सकेन कि, मैले कसको लागि लेख्ने? त्यो अदृश्य अनुहारविहीन पाठकहरू छन् मेरा सामुन्ने लेख्दाखेरि। र त्यो प्रति मैले इमान्दार हुनुपर्छ, इमान्दारीपूर्वक लेख्नुपर्छ। केही कुरा तलमाथि नपरिकन, मरमसला नहालिकन लेख्नुपर्छ। जस्तो छ त्यस्तो र अर्ग्यानिक। अब आफ्नो बारेमा जे लेख्दा पनि भयो नि। यसो त साक्षी उभ्याउनु नपर्ने कुरा जे लेख्दा पनि भयो। जुन व्यक्तिहरू यस धरतीमा छैनन् उनीहरूको बारे जथावा तथावा लेख्दा पनि भयो। उनीहरूले आएर आपत्ति पनि जनाउँदैनन्, समर्थन पनि गर्दैनन्, सजिलो छ नि। तर त्यो लेखकको जुन इमान हो त्यसले त्यही कुरा लेख्नुपर्छ, 20को 19 गर्नु हुँदैन। त त्यही क्रममा जस्तो लेख्दाखेरि मलाई आउँछ, मलाई लेख्दा लेख्दै आयो, यति भनिसकेपछि त्यो रुखको कुरा गरिसकेपछि अर्को यो बुट्टाको पनि कुरा गरौँ, त्यो बुट्यानको पनि कुरा गरौँ भन्ने जस्तो आउँछ। अनि त्यसरी विस्तार हुन्छ लेख्ने क्रममा। त्योभन्दा किम अधिकम, किम अधिकम।
के भनेको यो भन्दै गएपछि हाललाई यस्तै भयो भन्ने भन्छ कि आखिरमा तपाईँ यो केही व्यक्तिका नामहरू तपाईँको लेखनमा धेरै दार्शनिकहरू, वैज्ञानिकहरू, साहित्यकारहरूका धेरै नामहरू दोहोरिरहन्छन्। तीमध्ये पनि केही अन्तरङ्ग र प्रिय नामहरू छन् जो बराबर दोहोरिरहन्छन्, जस्तो कि केन्द्रबहादुर थापा, जो स्वयं तपाईँको पिता हुनुहुन्छ।
मेरो पिताजी।
अघि तपाईँले उल्लेख गर्नुभयो प्याट्रिस लुमुम्बा, बिए कृष्ण, एउटा इङ्ग्लिस जेन्टलम्यान, मदनमणि मार्साब, गोविन्द विकल र आखिरमा देव आनन्द। हामी सबैले त देवानन्द भनेर थाहा पाएको, उहाँको पुस्तक पढेपछि नाम त देव आनन्द भन्ने रहेछ भन्ने लाग्छ। देव आनन्दमाथि एउटा खतरनाक निबन्ध छ, देव आनन्द जब्बर फ्यानको बखान। अब विभिन्न नाम बारेमा तपाईँका आफ्ना सम्मान भावहरू होलान्, तिनबाट तपाईँले सिक्नु भएको होला, प्रेरणा प्राप्त गर्नुभएको होला। तर सबै पढ्दाखेरि के लाग्छ भने तपाईँको सबै सर्वाधिक निकट, सर्वाधिक प्रिय, सबभन्दा आदरणीय, त्यो आफूसँगै रहने र आफूसँगै जाने चाहिँ देव आनन्द हुन् भन्ने लाग्छ, किनभने यो निबन्धै लेखियो। यो तपाईँको बलिउड फिल्म र बलिउड सङ्गीतप्रतिको तपाईँको यो लगाव, यति यति विघ्न लगाव, यो अपार लगाव यो कहाँबाट आयो? दोस्रो एक ठाउँ अनि भन्दै गएपछि तपाईँले जीवन आफ्नै शर्तमा जिउनको निम्ति मलाई हिन्दी फिल्म सङ्गीतले प्रेरणा दियो, घचघच्यायो, सिकायो पनि भन्नुभएको छ। यो बलिउड फिल्म र सङ्गीतप्रतिको तपाईँको लगाव र त्यसले तपाईँलाई के बनायो? अघि हामीले धरानको कुरा गऱ्यौँ, धरानपछि बलिउडको सङ्गीत र तपाईँको यो उसले तपाईँलाई के बनायो, के गर्यो?
के गर्यो भन्दा म फिल्म डाइरेक्टर होइन, फिल्म एक्टर पनि होइन, तसर्थ के बनायो भनौँ। तर म के भन्छु भने फिल्मले मलाई एउटा यस्तो नयाँ संसार दियो जसमा म एकदम आनन्दानुभूति गर्छु। हिजो मात्रै म एकाएक लाग्यो मलाई, त्यस्तै लाग्यो। तपाईँहरू सुन्नुभएको छ अदालत भन्ने फिल्म 1958को, मलाई त्यसै सुन्न मन लाग्यो। मदन मोहनको सङ्गीत छ, सानसानोलाई त थाहै छैन, हाम्रो बेलाकालाई पनि अँ अँ भयो होला। उनका गजल, मदन मोहनलाई त्यही फिल्मले गजलको गजल किङ बनायो क्या। त्यो सुन्दाको आनन्द, त्यसभित्रको त्यो लिरिक्सको त्यो एक एकवटा गेडाको त्यो स्वाद, त्यो गायकी, त्यो सङ्गीत, त्यसलाई कसरी वर्णन गर्न सक्नुहुन्छ? अवर्णनीय छ त्यो।
तर त्यो मैले आनन्द प्राप्त गरेँ। मैले अघि पनि भने, किशोर गुरुङ मैले देखेको थिएँ अघि। Kishore, are you there still? Probably gone or is. दुईटा कामलाई र दुईटा काम गर्ने मान्छेलाई मेरो ठुलो साँच्चीकै चाहिँ है, एउटा लेखक, एउटा सङ्गीतकार। अमर गुरुङसँग निकै नजिकबाट सङ्गत गर्ने मौका पाएँ। मलाई चाहिँ महान व्यक्ति हुन्, जो त्यस्ता व्यक्तिको जन्म घरिघरि यो धरतीमा हुँदैन। यो सम्मान छ। त्यो सबै सिकेँ मैले किताब र फिल्महरूबाट। अनि आनन्दानुभूति छ नि, त्यसलाई कति पैसामा तौलिने। देव आनन्दको कुरा गर्नुभयो, बम्बईको फिल्म के इन्डस्ट्री भनौँ अथवा फिल्म संसारले पैदा गरेको त्रिमूर्ति तिनजना, तिन राज कपुर, दिलीप कुमार, देव आनन्द, सबैको आफ्नै विशेषता छ। राज कपुर उनले चार्ली चाप्लिनको बाटो लिए र फेरि फिल्म डाइरेक्सनतिर पनि लागे, तर उनी खासा कलाकार, खासा कलाकार। दिलीप कुमारको कुरै छैन, तिनी जस्ता कलाकार फेरि पैदा होला नहोला। अनि देवानन्द आए, जो असलमा कलाकार होइनन् मेरो हिसाबले, अनेस्टली। छैल छबिला, रोमान्टिक स्टाइल छ, स्कार्फ छ, ह्याट छ, होइन, सब चिज छ। He was Dev Anand. र अर्को कुरा, उनलाई मैले भेट्ने सौभाग्य पाएँ काठमाडौँमा, सँगै बसेर डिनर खाने मौका पाएँ। डिनर त के खाने, रक्सी थोपै नखाने रहेछन् है, भेजिटेरियन हो। अब म त फिल्म एक्टर भनेको त ट्वाट साट मजाले लगाउने होला, खाने के, ए नो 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 भन्छन् है। त्यसपछि एक दुईवटा पपकर्न लिएर टक टक यसरी खाएँ सँगै बसेर। कसले फोटो खिचेको थियो यार, मलाई फोटै दिएन। तिमीले होला, अँ विकास रौनियार ए गर्छ, फोटो चाहिँ दिँदैन। अनि है तिनलाई मैले भेट्ने मौका पाएँ कि त्यस बेला तिनी 83 84 कतिका थिए। तर उनको जुन छ नि एउटा स्फूर्ति, त्यो भित्रबाट पैदा भएको ऊर्जा, सधैँ जवान, विचारले जवान, खालि त्यो स्टाइलले मात्रै, विचारले जवान, राइट। अनि त्यस्तो एउटा के भन्ने अब त्यो इनर्जीको पोको व्यक्ति, त्यसले जो प्रेरणा दिलाउँछ के। त्यस कारण त्यस अर्थमा देवानलाई चाहिँ मैले एकदम अतिरिक्त हिसाबले मान्ने कारण थियो। अरे उनले त्यो किताब लेखे एउटा, रोमान्सिङ विथ लाइफ भन्ने, यत्रो लेख्नु त सबैले लेखेका छन्, कलाकारहरूले, ठुल्ठुला मान्छेहरूले, राष्ट्रपतिहरूले पनि लेख्छन् नि, बिल क्लिन्टन, हिलेरी क्लिन्टन, दुनियाँले ओबामा त अरूले लेखाउँछन् कि उनीहरूले। देवानन्दले खुद आफूले कलम उठाएर लेखेका हुन्थे। उनको ल्याङ्ग्वेज अङ्ग्रेजी, लाहोर युनिभर्सिटीबाट त्यसलाई बिए अनर्स इङ्ग्लिसमा गरेका, हर दृष्टिले उनी चाहिँ भेरी इन्सपायरिङ। त्यो भएर त्यो मेटिनी आइडल मात्रै होइन, कलाकार त उनी मैले भने नि तिनजनामा सबभन्दा तल, तिन चारवटा छन् उनका एकदम उम्दा फिल्महरू मैले मानेको, गाइड जसमा उनी पुरस्कृत पनि भए, ए अरू जाली नोट होला, अर्को के त्यो डाक्टरको बारे खेलेको छ। एनिवे तिन चारवटा फिल्मभन्दा बढ्ता चाहिँ नि कलाकारको रूपमा उनी आउँदैन, बाँकी जम्मै छैल छबिला रोमान्टिक हिरो हुन्। तर उनको त्यो अर्को व्यक्तित्वले गर्दाखेरि म चाहिँ एकदम इन्सपायर भएर उनलाई म अतिरिक्त रूपमा मन पराउने कारण त्यो छ।
सो यो अब यो किताब लेखेपछि तपाईँ अब लेखक त भइहाल्नुभयो, खतरा लेखक हुनुभयो। कदाचित तपाईँले तपाईँको सिने हिरो बन्ने लालसा राख्नुभएको भए र चेष्टा गर्नुभएको भए, अथवा तपाईँले गाउने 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 बाटोमा आफूलाई लगाएर गाउने साधना गर्नुभएको भए तपाईँ लेखक जत्तिकै वा त्योभन्दा राम्रो एउटा हिरो, अर्को देवानन्द, नेपाली देवानन्द हुनुहुन्थ्यो, नेपाली अमर गुरुङ पनि हुनुहुन्थ्यो होला।
के छन् तपाईँले?
अब देवानन्दको हाइटको सामने चाहिँ मेरो, म त छोटानन्द हुन्थेँ अघि। त्यो अब गीत गाउने सोख थियो, कलेजमा खुब गाइयो, ड्रामा गरियो, गर्ने काम केही पनि छोडिएन। हामी सँगसँगै हुर्किरहेको थियौँ दिप श्रेष्ठ। मैले लाग्यो म त लेख्न पनि सक्छु, यसलाई गीतको लागि छोडिदिउँ भन्ने छोडेको थियो। धराने पाराको रेला क्या यो चाहिँ नि है। तसर्थ त्यो छ गीतको म बेसिक रुडिमेन्टरी कुरा म बुझ्छु, मसँग त्यो छ अनेस्टली। त्यसलाई प्रोफेसनको रूपमा बढाउन नसकिने होइन, तर यो प्रारब्ध हुन्छ, नियति हुन्छ, त्यसले डोर्याउँछ, कता कता डोर्याउँछ। हिँड्दा हिँड्दा हामी चौबाटामा पुग्छौँ, कुन बाटो जाने? हिँड्दा हिँड्दै दो बाटामा पुग्छौँ, कुन बाटो जाने? अनि त्यो बाटो लिँदाखेरि तपाईँको जिन्दगी कता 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 पुग्छ। तसर्थ त्यो छोडिदिउँ। एक्टिङमा त उमेरको कुनै ऊ छैन है, बारना छैन, सीमा छैन। अझै पनि पाए।
जोक गर्छ हो।
क्यामियो रोल भन्छ नि, क्यामियो ठ्याक्क 10 मिनट निकालेर सारा लिएर जाने क्या क्यामियो रोल। त्यसको लागि चाहिँ कोही फिल्म मेकरहरू हुनुहुन्छ भने है, डकुमेन्ट्रीमा चाहिँ मलाई केसाङले खेलायो भन्नुपर्छ। डोरबहादुर विष्टको त्यो छ नि कास्ट अवे म्यान, त्यसमा म पुरा देखिन्छु डकुमेन्ट्रीभरि नै। तर त्यो डकुमेन्ट्री हो, त्यो अभिनय गरिएको होइन। तर अभिनय गर्ने फिल्म पनि यदि पाइहाल्यो भने ल है, तपाईँहरूलाई चोइस छ अरे क्या, यहाँ एउटा उम्मेदवार छ, त्यो चाहिँ पक्का हो। अझै पनि थाकिसकेको छैन।
सो मैले अघि उल्लेख गरेको थिएँ तपाईँको धनकुटा धरान विराटनगरको जीवनको एउटा कालखण्ड छ। त्यहाँबाट जब काठमाडौँ आउनुभयो, तपाईँको जीवनमा तपाईँको बडो अब माओवादी छलाङ भन्थे, त्यसै छलाङ किसिमको एउटा डिपार्चर हो जस्तो लाग्छ मलाई। तपाईँका निबन्ध, तपाईँको बाल्यकाल पढ्दाखेरि अत्यन्त तपाईँको गरिबी, चरम गरिबी, चरम अभाव, दुःख, लाउने गतिलो लुगा थिएन, खाने गतिलो अन्न थिएन। कतिसम्म भने ट्युसन पढ्ने पैसा तिर्नको निम्ति पैसा पनि थिएन। अनि सोम सधैँ गान्धी डिभिजनमा पास भएको, सायद त्यो पारिवारिक आर्थिक दुरावस्थाको कारणले पढ्ने अवसर नपाएर, पढ्ने प्रेरणा वा परिवेश नपाएर सधैँ गान्धी डिभिजन ल्याएको हुनसक्छ। अनि उहाँले ट्युसन पढ्नुपर्ने, ट्युसन तिर्ने पैसा छैन। अनि कोही कोही अब बिहारी कोही रहेछ, एक केटा तैँले एक दुईवटा हिन्दी गीत गाउने हरेक दिन, ट्युसन फी तिर्नु पर्दैन। तपाईँ त्यो आर्थिक दुरावस्थामा हुर्किनुभयो। त्यसपछि काठमाडौँ आउनुभयो। त्यहाँ छौन्जेलसम्म तपाईँ लाल क्रान्तिकारी हुनुहुन्थ्यो। सडकमा अब त्यो खरानी गोबरहरूको बिचमा द्वन्द्व थियो, सत्तासँग पनि द्वन्द्व छँदै थियो। सडकमा जब जुलुस निस्कन्थ्यो, ब्रो त अघि पुगिसक्थ्यो अगाडि नै, नेता टाइप हुनुहुन्थ्यो कि है। कहिले कहिले त त्यो क्याम्पस कोलाई कोठामै गएर गोदाएको पनि हो कि, माओवादीको भाषामा जनकारवाही गरेको, पक्राउ परेको हो। काठमाडौँ आएपछि तपाईँको जीवनको त्यो शैलीमा, त्यो प्रवृत्तिमा, त्यो बाटोमा सरक्कै परिवर्तन देखियो। तपाईँ काठमाडौँ आएपछि नेपालको नेपालको राज्यको व्यवस्थाको परिवर्तनमा सामाजिक न्यायका पक्षमा अनेक आन्दोलनहरू भइरहे, सशस्त्र आन्दोलन भए, निशस्त्र आन्दोलन भए, व्यापक रूपमा आन्दोलन भइरहे। आन्दोलनको किनारै किनार तपाईँ सधैँ नै हिँडिरहनुभयो। तर विराटनगरमा जसरी प्रत्यक्ष रूपमा मुखर हुनुहुन्थ्यो, संलग्न हुनुहुन्थ्यो, लडिरहनुहुन्थ्यो, त्यो प्रवृत्ति त्यहाँ रहेन। तपाईँको बा इन्द्रबहादुर थापा, बाको बारे तपाईँले के लेख्नु भएको छ भने, मेरो बा चाहिँ हुने खाने कम्युनिस्टहरूको बिचमा एउटा सर्वहारामा रूपान्तरित भएको किसान, तपाईँ त्यस्तो भएको छोरा, त्यो बाउको पदचिन्हलाई पछ्याउँदै त्यो बाउको दर्शनमा त्यो बाटोमा तपाईँ प्रवृत्त स्थित किन हुनु भएन होला? संजोगले, प्रारब्धले, रोजाइले केले फरक पर्यो होला?
ल यो मित्र यो मौका दिनुभयो मलाई यो भन्दै, म जसरी पिताकै कारणले उहाँको राजनीतिक दर्शन लाई पछ्याउने भएँ, स्वभावत त्यो हुन्नै थियो।
पिताकै कारणले मैले फेरि यो राजनीतिक गतिविधिबाट आफूलाई अलग ल्याएँ। किनभने मैले अघि भन्नुभयो नि, चरम दरिद्रता, चरम गरिबी, निर्धनता, यो ठुलो अभिशाप हो, ठुलो अभिशाप। त्यसबाट गुज्रेको मान्छे देखिरहेको छु उहाँको जीवनमा। म मात्रै छोरो भए हुन्थ्यो। हाम्रो जमानामा त बाबुआमाहरू धेरै बच्चाहरू पैदा गर्थे, आधा दर्जन हाम्रोमा। कति दुःख हुँदो, म पो यो उछिटिएर आइपुगेँ। तर त्यो उहाँको जुन कठिनाइ छ नि, त्यसैले मलाई बाटो खोल्यो, यो राजनीतिमा लाग्नु हुँदैन। राजनीतिमा लाग्ने हो, त्यसमा पनि कम्युनिस्ट राजनीतिमा लाग्ने हो भने त तपाईँ पहिले पुँजीपति हुनुपर्छ या सामन्ती हुनुपर्छ। यो बोध मलाई भयो। 1975 हो, 1975 त्यो युनिभर्सिटी मैले ल गरेँ, के गरेँ पार। अब केही यहाँ मेरो अगाडि बाटा छन्, धरान जाने, के खानु जाने, हजारौँ बिघा जमिन छ, कुनै कम्पनी चलेको छ, के को लागि जाने? छैन। यहाँ बसौँ, कसको भरमा बस्ने? कोही त छैन, न समाउने छ न टेक्ने छ, बडो दुविधामा छु। त्यसै बेला हो सबै कुरा हुन्छ, राजनीति हुँदैन, पुरै परित्याग। वैचारिक कुरा आफ्नो ठाउँमा छ, त्यो अलगै हो, तर राजनीतिक रूपले सक्रिय नहुने पिताजीकै र आफ्नो फ्यामिलीकै दुःख र पीर देखेर नै हो। मैले आफूलाई बनाउनु पर्छ, आफू बाँच्न पर्छ। र मेरो एक मात्र अभिष्ट थियो काठमाडौँमा बाँच्ने कसरी, यत्रो ठुलो सहर छ, अब म बाँच्ने कसरी, त्यही ठुलो चुनौती थियो। त्यही बाटो बाँच्ने बाटो खोज्दा खोज्दै म यतातिर लागेँ। अहिले मेरो धन सम्पत्ति भनेको अगाडि देख्नु भएको छैन, यिनै हुन् मैले आर्जन गरेको धन सम्पत्ति। 3जना नाति नातिना छन्, एउटी छोरी छ, एउटा छोरा छ। उनीहरूलाई जन्माउने उनकी माताश्री छिन्। र अर्को कुरो, मेरो धर्मपत्नी मैले कलकत्ताबाट बिहा गरेर ल्याएको, मागेर नियमपूर्वक। एउटा शर्त थियो, मेरो रेपुटेसन त्यति राम्रो थिएन काठमाडौँमा बस्दा, त्यति राम्रो थिएन। असली कुरा जेसुकै होस्, रेपुटेसन खराब थियो। राजनीति पनि लागेको भन्छ, के के पनि सुनिन्छ भनेर। अनि त्यतिखेर फाइनल भयो जतिखेर एउटा शर्त, तिमीले राजनीति गर्न पाउँदैनौ भनेर हुनेवाला सासू ससुराले भनेपछि मैले नतमस्तक भएर माने। त्यो अहिलेसम्म मैले त्यो निर्वाह गरिरहेको छु। भएको कुरो यति हो, खसो खास मनमान खुसी राजीले भनेको कुरा तलमाथि केही गरेको छैन, त्यति नै हो। राजनीति त्यही अन्त्य भयो मेरो।
तपाईँको आत्मस्वीकृति धेरैलाई मन पऱ्यो होला, धेरैले तपाईँको यो आत्मस्वीकृतिको अगाडि मनमा नै नमन गरेको हुनुपर्छ। अघि तपाईँले यो संस्मरणको भाषा शिल्पको कुरा गर्दाखेरि धच गोतामेको कुरा गर्नुभयो।
के अरे?
धच गोतामेको कुरा। म केही संस्मरणकारहरूको नामले, मका नामको त लामो लिस्ट छ, त्यो सबैमा सुनाउन्न। ती नामहरूमध्ये भाषा शिल्पको दृष्टिकोणबाट, आफ्नो समयको यथार्थलाई प्रतिबिम्बित गर्ने सामर्थ्यको दृष्टिकोणबाट अथवा साहित्यका अन्य अलङ्कार अवयवका दृष्टिबाट तपाईँलाई मनपर्ने को को होला? तारानाथ शर्मा, कृष्णचन्द्र सिंह प्रधान, धच गोतामे, ध्रुवचन्द्र गौतम, डिपी भण्डारी, अभि सुवेदी, हर्क गुरुङ, गोविन्द वर्तमान, नारायण ढकाल, नयनराज पाण्डे, नगरकोटी, रोशन शेरचन, पारिजात आदि इत्यादि। यी मध्येमा कुनै कोणबाट तपाईँलाई मनपर्ने को को होला? त्यो तपाईँ त संस्मरणको लेखक भएको हुनाले आफ्नो विधाकाहरूको के लेखिरहेको छन्, तिनको स्तरमा म कहाँनिर हौँला भनेर आफूलाई जान्नको लागि पनि नाम तपाईँको स्वनामधन्य भनिएकाहरू त पढिन्छन् होला। बडा सिरियस हुनुभयो।
होइन, यो कस्तो भने भोट दिनुपर्ने तर गोप्य मतदान होइन भन्ने जस्तो भयो क्या। ओपनली भोट दिनुपर्ने भयो, यो त फल्ना पार्टीको रहेछ भन्ने जस्तो भयो कि। बडो गाह्रो कुरा गर्नुभयो। त्यतातिर नजाउँ कि यसो गरौँ न, होइन डाक्टर हर्क गुरुङ त मैले अब दुई तिनवटा किताबै उनको सम्पादन गरेको छु, अनुवाद गरेको छु, त्यो त्यहाँ कुरै नजाउँ है।
अच्छा, यसो गरौँ।
मैले अघि नै भनिसकेँ नि त, त्यहाँ नाम परेन, शङ्कर लामिछानेको नाम पऱ्यो पऱ्यो। मैले सुरुमै भनिसकेँ मलाई मनपर्ने हो शङ्कर लामिछाने। अनि मैले धनुषचन्द्र धाचा गोतामे, उनको तिन चारवटा छन्।
दश गोताम
त्यो के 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 कुइनोटो, के कुइनोटो तपाईँको हो कि क्या हो?
कुइनेट त मेरो
सरी, तेरि जस उहाँको त्यो घामका पाइलाहरू बाहेक दुई तिनवटा संस्मरणका सङ्कलनहरू छन्। गजबको भाषा छ। मैले एकदमै नम्बर वानमा राख्ने चाहिँ उहाँ नै हो। र भनिहालेँ कता कता उहाँको भाषा ममा थाहा नपाइकन प्रतिबिम्बित भइरहेको छ कि जस्तो लाग्छ। त्यो चाहिँ पक्का कुरा हो। अरू त अब सबै उच्च कोटिका लेखकहरू हुन्, त्यसमा के भन्नु मैले।
यो त बडो बठ्याङपूर्ण जवाफ हो लास्टमा। यसमा एउटा यो घुम्ने चौतारो भन्ने एउटा निबन्ध छ, घुमाउने चौतारो।
घुमाउने
दार्जिलिङमा तपाईँको डाँडा गाउँभन्दा अलिकति तल, धनकुटा बजार माथि तल, मलाई कुनै मेसो भएन, त्यही वरिपरि घुमाउने चौतारो छ। चौतारो सामान्यतया चौकुने हुन्छ, त्यहाँबाट घुमाउने चौतारो छ। विकास आउनुभन्दा अगाडि त्यो चौतारो त्यो भेगमा बसोबास गर्ने धेरै मानिसका लागि धेरै कुरा थियो। त्यहाँ सानो बजार लाग्थ्यो, त्यहाँ किनिन्थ्यो, बेचिन्थ्यो, मित्र मण्डलीसँग भेटघाट हुन्थ्यो, त्यहाँ केही प्रणय लीलाहरू हुन्थे होला, थकाइ मारिन्थ्यो होला। पछि त्यहाँ विकास गयो, सडक गयो। सडक गएपछि त्यो घुमाउने चौतारो त्यो सीमान्तकृत भयो, त्यो कुनामा पर्यो, हरायो, त्यो विस्मित भयो, त्यो परित्यक्त भयो। अहिले त्यो उदास छ। तपाईँले त्यो चित्रण गरिसकेपछि मेरो मनमा तपाईँको बडो गहिरो गहिरो तपाईँको विषाद, बडो दुःख उत्पन्न भयो कि चौतारो थियो जोसँग मान्छेले सङ्गत गरिरहन्थे, गइरहन्थे, विकास गयो, सीमान्तकृत भयो, बिर्सियो। त्यो चौतारो भनेको के हो? मानिसले निर्माण गरेको भौतिक वस्तुहरूको एउटा संरचना हो कि ढुङ्गा कुदेर बनाइएको, खुट्टा खसालेर बस्न मिल्ने, बरपिपल चौतारी भएको, थकाइ मार्ने, त्यो एउटा भौतिक वस्तु मात्रै हो कि त्यसको अन्य केही केही अर्थ पनि छ? त्यसको सभ्यतागत केही अर्थ छ कि छैन? संस्कृतिगत अर्थ केही छ कि छैन? अथवा तपाईँकै जीवनमा त्यो के हो चौतारो, जसको बारेमा तपाईँले बडो निराश भएर त्यो उदास छ भन्ने भावमा व्यक्त गर्नुभयो? त्यो भावना त तपाईँको आफ्नो पनि होला।
त्यो घुमाउने चौतारीमा हरिबाबु पनि पुग्नु भएको छ कि लौरो टेक्दै मेरो जन्म घरमा पुगेर त्यहाँ फुपाजुले उहाँलाई लौरो दिनुभयो, ओह्रालोबाट कष्टपूर्वक हिँडेर पुग्नुभयो।
भन्नुभयो
त्यो घुमाउने चौतार धेरै कुरा छ। त्यो एउटा मलाई लाग्छ अब त्यो सांस्कृतिक महत्त्व के छ मैले बुझाइराख्नु पर्दैन चौताराहरूको, त्यो म थप नभन्नु थियो। त्यो मेरो जीवनमा चाहिँ के थियो भने त्यो एउटा एक्जिट र इन्ट्री पोइन्ट पनि थियो इमिग्रेसनको जस्तो के। मलाई धनकुटा असाध्यै मनपर्ने जन्मको ठाउँ। एसएलसी पास नगरेसम्म म धनकुटा सालमा 4 चोटि पुग्थेँ म। दसैँ तिहार त मामुली भइहाल्यो, साउने सङ्क्रान्ति पनि भ्याइदिने, वैशाख पूर्णिमा पनि पुग्दिनँ किन वैशाख पूर्णिमा गोठ पूजा हुन्थ्यो। यस्तो असाध्यै मनपर्ने, बाजे बाजे बस्नुहुन्थ्यो, त्यहाँको वातावरण मनपर्ने। अनि जब त्यो धनकुटाको बास सकेर छोडेर अब धरान जाँदैछु भने चाहिँ मन भारी हुन्थ्यो। त्यो चाहिँ गौडा थियो क्या, सिमाना सरहद, इमिग्रेसनको एक्जिट पोइन्ट पछि। अब त यहाँबाट निस्किएपछि त म साँच्चै धनकुटा छोडेर हिँडेँ, मन अमिलो हुन्थ्यो, रुँ रुँ लाग्थ्यो। र धनकुटा जाँदा पनि त्यही हुन्थ्यो, पर टेकुनालाको उकालो चढेर त्यो झ्याम्म परेको आएपछि अब त आइपुग्यो, यद्यपि उकालो धेरै चढ्नु थियो। त्यो अर्थ राख्छ मेरो जिन्दगीमा। र त्यो प्रतीकात्मक रूपमा भने घरिघरि म त्यो घुमाउने चौतारामा पुगिरहन्छु। अब तुर्नु पर्ला कि सो
अब हामीहरू छोट्याउनेतिर टुङ्ग्याउनेतिर लाग्छ, किनभने अब घन्टी बज्छ, घन्टी एकैछिनमा बज्छ, किनभने जमाना घन्टीको छ। शङ्कर लामिछानेले एब्स्ट्र्याक्ट चिन्तन प्याजले,
अब बस्नु भाइ, उनी हो,
शङ्कर लामिछानेले एब्स्ट्र्याक्ट चिन्तन प्याज लेख्नुभयो। मान्छेको जीवनका पत्र पत्र हुन्छन्, हरेक पत्रमा मान्छेको नयाँ अवतार, नयाँ स्वरूप हुन्छ। बसन्त थापासँग नजिकको सङ्गत गर्दाखेरि 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म सङ्गत गर्दाखेरि तपाईँलाई के लाग्छ भने यो मान्छेलाई रिसाउन कसैले पनि सिकाएनछ, यो कहिले पनि यो रिसाउँदैन
त्यो घरको मान्छेलाई सोध्नुपर्छ।
है। तर पनि एउटा बसन्त थापाको एउटा रौद्र रूप मैले देखेको छु। एउटा सन्दर्भ थियो, यो आर्मी नेपालको जङ्गी अड्डामा अफिसर्स क्लब भन्ने एउटा छ, त्यहाँ बिहा भोजको निम्ति ठाउँ दिइन्छ। एउटा बिहा भोजमा एक बेलुका हामी गएका थियौँ, अगाडि धुनी जगाइएको थियो, हामी केही साथीहरू आगो ताप्दै के टुच्चो दिइरहेका थियौँ कि है। एउटी युवती आएर मेरो नजिकमा बसी, त्यो युवतीले मेरो कुममा हात राखिन् अनि मैले तिनको परिचय दिएँ। एक समय मेरो कोही हेडमास्टर थियो, यिनी हेडमास्टरकी छोरी हुन्। म जुन बेला त्यो स्कुलमा पढाउँथेँ यिनी सानै थिएन, म यिनलाई बोकिरहन्थेँ। पछि यिनी मेरो छोरी जस्तो भएन, अहिले मसँग टाँसिएर बसिरहेको छ। हाम्रो एकजना लाल मित्रले प्वाक्क भन्नुभयो, आहा कति राम्री। सोमको त के हो भने कन्पारो तातेर आएछ कि पुरा एकैचोटि रौद्र रूपमा साले मेरो साथीको छोरी भनेर उसले परिचय गराइरहेको छ, त्यो राम्री भन्ने, क्या राम्री भन्ने त्यो शब्द छ, त्यसभित्रको आशय सोमको मानसमा अलिकति कुरूप ध्वनित भयो, अश्लील ध्वनित भयो। अनि उहाँको त्यो रौद्र रूप प्रदर्शन भइसकेपछि त्यो माहौलै एकदम यस्तो भयो कि सन्नाटा छायो।
ए हो र?
सन्नाटा छाएपछि मैले त्यो नानीलाई हतारियो अथवा त्यो परिवेश देखेर उनी हतारिएर त्यहाँबाट गएँ। यो उहाँको एउटा पत्र। बाँकी अब म दुईटा मात्रै कुरा सोध्छु। सोमले लेख्नुभयो धरानमा हुर्कियो, धरान आफ्नो जीवनको अभिन्न अङ्ग, जसले बसन्त थापालाई बसन्त थापा बनाउने एउटा आधारभूत तत्त्वको निर्माण गर्यो। त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँमा विभिन्न व्यवसाय गर्नुभयो, विभिन्न क्षेत्रमा परिचय विस्तार गर्नुभयो, सुनामधन्य हुनुभयो। एक ठाउँमा बडो तपाईँको विषादपूर्ण दार्शनिक मुडमा के लेख्नुहुन्छ भने धरानले मलाई चिन्दैन, काठमाडौँले मलाई आफ्नो ठान्दैन। धरानले मलाई चिन्दैन, काठमाडौँले मलाई आफ्नो ठान्दैन भने जिन्दगी के हो? धरानको तपाईँको त्यो विराट र निर्मम सङ्घर्ष त पहिचानको निम्ति थियो होला, निजत्वको स्थापना गर्न, बौद्धिकताको विकास गर्न, मान्छेको बिचमा चिनिन, समाजको लागि केही गर्न लडिएको थियो होला। काठमाडौँ आएपछि जो विभिन्न गरियो त्यो पनि पहिचानकै थियो होला। के जीवन भनेको र हिँड्दैछ, पाइला मेट्दैछ जस्तै हो? मान्छेको छापहरूको पनि स्थिरता त्यस्तो केन्द्र केही हुँदैन।
छोटकरीमा भन्नुपर्दा एउटा श्लोक छ, चरैवती चरैवती, जीवन यो अनन्त यात्रा हो, हिँडिरहन्छ हिँडिरहन्छ, त्यही हो।
हामी अब अन्ततिर जान्छौँ। काठमाडौँमा दुईटा कुरा खुब चल्तीमा छ, एउटा बाजेको सेकुवा, अर्को धरानको
कालो बङ्गुर।
कालो बङ्गुर। अनि त्यही माथि यो थकाली भान्साघर भन्ने एउटा थियो। थकाली भान्साघरलाई ब्रान्ड बनाएर थकाली बाहेक अन्यहरूले पनि त्यसलाई बेचिरहेछन् है। बाजे छ कोही, त्यसले बोकाको सेकुवा बेच्छ, बाजेको सेकुवा भन्छ। त्यो भाषा भनेको language is a tricky business के, भाषा बडो छलकारी हुन्छ कि। अब मैले अघि पनि भने सोम त धरानविद हुनुहुन्छ है। अब कालो त भोजपुरमा पनि कालो कालो बङ्गुर पालिएको होला, पान्थरमा होला, ताप्लेजुङमा होला, सबै ठाउँमा होला। धरानको कालो कालो बङ्गुरलाई नै देशभरि तपाईँको ख्याति प्राप्त गर्ने त्यो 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 गौरव त्यो कसरी प्राप्त भयो?
त्यसमा मेरो कुनै रोल छैन। यद्यपि त्यही कालो बङ्गुर त यहाँ आएर भएको। बङ्गुर तपाईँलाई थाहै छ, बँदेल र सुँगुरको मिलाएर बङ्गुर बनाइदिए। न बँदेल रह्यो न त्यो सुँगुर रह्यो। तर त्यो कालो सुँगुरै खाएर हुर्केको हुँ, तर मेरो काठमाडौँमा त्यसलाई आयातित गर्नमा मेरो कुनै भूमिका छैन। तर अहिलेको अवस्थामा के छ भने यो सबै मिथक हो के। अघि थकाली भान्साघरको कुरा गर्नुभयो, पछिल्लो पटक जाँदा धरानमा पनि थकाली रेस्टुरेन्ट छ, थकाली एउटा बिउ पनि छैन क्या त्यहाँ। एकजना थकाली व्यक्ति मानवका रूपमा एकजना छैन, तर थकाली रेस्टुरेन्ट छ। यो मार्केटिङ हो। ती कालो बङ्गुर न धरानमा उत्पन्न भएका हुन् न धरानबाट आयातित हुन्। एउटा ब्रान्ड बन्यो बस, जहाँको बङ्गुर पनि धरानको भइदियो, that's it. तर यो मिथक हो है, हामीलाई थाहा छ। 2 मिनट एक्सप्लेन गरिदियो क्या धरान के अरे सुँगुरको कतिवटा थरी हुन्छ भनेर। एउटा पुँडी भन्ने हुन्छ, पहाडे सुँगुर। यदि तपाईँहरू गाउँमा जानुभएको छ भने त्यो भुँडी यस्तो झोलिएको पुड्को पुड्को, त्यसलाई पुँडी भन्छ। एउटा हर्रा भन्छ। त्यो हर्रा चाहिँ एकदम यो चट्ट त्यो के भन्ने बडी बिल्डिङ गरे जस्तो पेट पनि च्याट्ट भएको होइन, छाती फुकेको हुन्छ नि, त्यो चाहिँ नि हर्रा। त्यो हर्रा हाम्रो बेलामा सबै सिमाना पारीका ती मेतरहरूले हिउँदोमा खास गरी ग्वार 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 लिएर ल्याउँथे। त्यहाँ किन्थे मान्छेले, जो जसले पाल्छन् पाल्ने परिवारलाई किनेर पाल्थे, जसलाई काट्नु छ काट्थे। त्यो त्यसरी आएको हो कि धरानमा केही उत्पन्न भएकै होइन, तर कालान्तरमा धरानको भनेर चले।
भयो।
तर यसो मिथ्या, म भन्छु मिथ्या।
तपाईँहरूको एकाग्रता
अब तुर्नु पर्ला।
अब त्यो तुर्नु पर्ला। तपाईँहरूको एकाग्रता, ध्यान, प्रेम र मुस्कानको लागि धेरै धेरै धन्यवाद।